हामीले नेपाली सेनाका पूर्व उपरथी पूर्णबहादुर सिलवाल पिएचडीलाई चाहिँ आज अतिथिको रूपमा निम्त्याएको छौँ। हेलो जर साहब, हेलो जर साहब, गुड मर्निङ।
हेलो माधवजी, गुड मर्निङ, नमस्कार।
आराम हुनुहुन्छ हजुर?
सन्चै छु।
आजकल के कलेज पढाउँदै हुनुहुन्छ क्यारे बिहान तपाईँ?
भर्खरै पढाएर आइपुगेँ ठ्याक्कै।
के सब्जेक्ट पढाउँदै हुनुहुन्छ अहिले?
म चाहिँ अहिले यो अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्गत यो स्मल स्टेट सिक्युरिटी पढाइरहेको छु।
त्यही त, अब जर साहबको विषयवस्तुमा अलिकति चाहिँ जनताहरूलाई कुरा राख्दा पूर्णबहादुर सिलवाल जर साहब करिब 37 वर्ष नेपाली सेनामा कार्यरत रहनुभएको थियो र उहाँले कार्यक्रमको जुन आफ्नो नेपाली सेनामा कार्यरत रहँदाको दौरानमा स्वदेश तथा विदेशबाट प्रशस्त तालिमहरू हासिल गरेर एउटा चाहिँ सुरक्षा, भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको विज्ञको रूपमा उहाँलाई अहिले नेपाली जनताले चिनेका छन् र उहाँले चाहिँ सुरक्षा भूराजनीतिको विषयमा केही किताबहरू पनि प्रकाशन गर्नुभएको छ र साथै उहाँले चाहिँ अवकाश प्राप्त भइसकेपछि चाहिँ विभिन्न मिडिया मार्फत र विभिन्न चाहिँ गोष्ठी सेमिनारहरूमा चाहिँ आफ्नो भएको सिप र ज्ञान चाहिँ उहाँले चाहिँ नेपाली जनतामाझ पस्किँदै आउनुभएको छ र सुरक्षा र भूराजनीतिमा उहाँले निकै सचेततापूर्वक ज्ञान दिने कार्य गर्दै आउनुभएको छ। जर साहब, आज तपाईँसँग हामीले चाहिँ अलिकति यो निर्वाचन, सुरक्षा र भूराजनीति विषयमा छलफल गर्नेछौँ।
हुन्छ।
आगामी 21 गते हुन गइरहेको निर्वाचनलाई यहाँले कस्तो रूपमा विश्लेषण गर्नुभएको छ? किनभने यो निर्वाचन विशेष परिस्थितिमा 2084मा हुन गएको निर्वाचन जेनजी आन्दोलनको कारणले 2082मा हुन गइरहेछ। यसलाई छोटो रूपमा विश्लेषण गरिदिनु होला।
अब यो यसपालि भइरहेको निर्वाचन चाहिँ विगतमा पनि राजनीतिक परिवर्तनहरू भए होइन, विभिन्न नर्मल अवस्थामा पनि संसदीय स्थानीय निर्वाचनहरू भए। ती निर्वाचनहरूभन्दा यसपटकको निर्वाचन केही मानेमा चाहिँ फरक छ। एउटा फरक चाहिँ यो आन्दोलनबाट तत्कालीन सरकारलाई विस्थापित गरेर जुन अन्तरिम अथवा चाहिँ निर्वाचनको उद्देश्यले जुन सरकार निर्माण भएको छ त्यो सरकार अन्तर्गत चाहिँ यो निर्वाचन भइरहेको हुनाले चाहिँ यो आन्दोलनको कारणले यो निर्वाचन आयोजना भइराखेको हुनाले एउटा चाहिँ युवाहरूबाट भएको आन्दोलन, जेनजी युवाहरूबाट भएको आन्दोलन, त्यो आन्दोलनको चाहिँ एजेन्डा अलि युनिक किसिमको छ। एउटा चाहिँ करप्सन कन्ट्रोल छ भने अर्को चाहिँ तत्कालीन चाहिँ सोसियल मिडिया ब्यान भए पनि अब त्यो खुलिसकेको हुनाले अब चाहिँ सुशासन र भ्रष्टाचार नियन्त्रणलाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर यो निर्वाचनमा मान्छेहरू चाहिँ युवाहरू चाहिँ एकदमै बढी सङ्ख्यामा सहभागी हुने भएको हुनाले त्यसमा नै यो इलेक्सन फरक छ। अब यसले ल्याउने सरकारले पनि अब यो आन्दोलनको भावना जुन एजेन्डा हो त्यसलाई सम्बोधन गर्ने किसिमले आउनुपर्ने हुन्छ। अब त्यसको भावना कुन चाहिँ दलले त्यो बोक्न सक्छ अथवा त्यसको जनताको आकाङ्क्षालाई चाहिँ कुन दलले परिपूर्ति गर्न सक्छ होइन, त्यसको आधारमा चाहिँ यो पटक जनताले भोट हालेर सम्भवतः नेपाललाई चाहिँ अर्को एउटा आर्थिक विकासको एउटा सुशासनको अर्को एउटा दिशामा चाहिँ डोर्याउन सक्ने सम्भावना पनि देखिन्छ है। अलिअलि आशंका पनि छ। धेरै जसो चाहिँ जे होस् आम जनताले इलेक्सनमा एकदमै स्वतःस्फूर्त अलिकति उत्साहित भएर नै अहिले लाग्न लागेको चाहिँ परिस्थिति देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यसले समग्रतामा चाहिँ एउटा नयाँ परिस्थिति सिर्जना गर्छ कि भनेर आशा गर्न सकिन्छ।
जस्तै अब यो संसद पुनर्बहालीको सर्वोच्च अदालतमा मुद्दा पनि परिरहेको अवस्था छ जर साहब, र त्यसको साथसाथै नेपाली काङ्ग्रेसको पनि विशेष महाधिवेशनको जुन असन्तुष्ट चाहिँ टोलीले पनि त्यो विशेष महाधिवेशनको चाहिँ विरुद्धमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा दिएको अवस्था छ र साथसाथै नेकपा एमालेका वरिष्ठ नेताहरू र नेपाली काङ्ग्रेसका केही तबकाका नेताहरूले समेत चाहिँ निर्वाचन चाहिँ हुन सक्दैन भनेर जुन किसिमले चाहिँ अभिव्यक्तिहरू दिइराख्नु भएको अवस्था छ, जर साहबले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो आन्दोलन भदौमा भएको हो, भदौको 23 र 24 गते होइन, त्यसपछि चाहिँ निर्वाचन हुने भनेर तय भएको हो, त्यसपछि बनेको सरकारले, त्यसबाट हामी यति टाढा आइसक्यौँ, झन् झन् 5 महिना अगाडि बढिसक्यौँ। अब निर्वाचन चाहिँ 28 दिन जति बाँकी छ। अब 28 दिनमा चाहिँ अहिले जनताको चाहिँ नयाँ आकांक्षा अनुसार नयाँ संसदको सिर्जना गर्ने कि भदौ 23 भन्दा अगाडि जसलाई चाहिँ त्यतिखेर आन्दोलनकारीहरूले अथवा आम जनताले नै त्यति साह्रो चाहिँ डेलिभरी दिन नसकेको, सुशासन दिन नसकेको, लामो समयसम्म देशमा अस्थिरता चाहिँ भएको, आर्थिक विकासमा पनि नभएको, विदेशमा चाहिँ युवाहरू धेरै पलायन भएको, त्यो समग्र परिस्थितिमा चाहिँ भएको आन्दोलनबाट चाहिँ जुन अहिले निर्वाचन भइराखेको छ, अब वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ निर्वाचन राम्रोसँग सुसम्पन्न हुने बित्तिकै अब एक महिनापछि चाहिँ नयाँ संसदै आउँछ। अब हामी अग्रगामी दिशामा अगाडि बढ्ने कि पछाडि फर्किने भन्ने एउटा चाहिँ प्रश्न छ होइन। म चाहिँ आफू चाहिँ अब अहिलेको जनआकाङ्क्षा अनुसार होइन, अब परिवर्तित जनआकाङ्क्षा अनुसारको नयाँ संसद आयो भने त्यसले जनताको आकाङ्क्षालाई चाहिँ सम्बोधन गर्न सक्छ। पुरानै तपाईँको फेरि पुनर्स्थापना भयो भनेदेखि चाहिँ त्यसले चाहिँ सम्बोधन गर्न सक्ला जस्तो मलाई एउटा त्यो लाग्दैन। दोस्रो चाहिँ के अरे अब अहिले जुन युवाहरूको चाहिँ जुन भावना छ, अब त्यो यदि पुनर्स्थापना भइहाल्यो भने पनि त्यसले चाहिँ समस्याको समाधान गर्ने भन्दा थप समस्या सिर्जना गर्ने सम्भावना पनि म कता कता चाहिँ देखिराखेको छु है। त्यस कारणले चाहिँ देश चाहिँ अब चाहिँ वास्तवमा भन्ने हो भने यो दायाँ बायाँ नसोचिकन चुनावमा गएर नयाँ संसद चाहिँ एक महिनापछि नयाँ संसद ल्याएर नयाँ विषयमा नयाँ एजेन्डामा छलफल गरेर होइन, अब देशलाई चाहिँ पछाडि हेर्नु अगाडि नै बढाउनु पर्छ भन्ने चाहिँ मलाई मेरो व्यक्तिगत धारणा छ।
जर साहबले अघि कुरा गर्दाखेरि चाहिँ जुन बेरोजगारीको कारणले युवाहरू विदेशिनु परिरहेको कुरा चाहिँ छोटो रूपमा यहाँले जुन त्यसलाई राख्नुभयो र यो जुन 80 लाख नेपालीहरू जुन वैदेशिक रोजगारी तथा अन्य विभिन्न चाहिँ क्रियाकलापको दौरानमा विदेशमा रहेको पाइन्छ र गृह मन्त्रालयले चाहिँ विभिन्न समयमा चाहिँ यो समानुपातिक चाहिँ भोट चाहिँ विदेशमा भएका नेपालीहरूले पनि हाल्न मिलाउने व्यवस्था हामीले गरेका छौँ, कार्य अगाडि बढाएका छौँ भनेर विभिन्न समयमा अभिव्यक्ति गृहमन्त्रीले पनि दिइराख्नु भएको अवस्था थियो र निर्वाचन आयोग पनि त्यसमा सकारात्मक नै अभिव्यक्ति दिइरहेको अवस्था थियो। तर अब यो 80 लाख नेपालीलाई चाहिँ समानुपातिक भोटबाट जुन वञ्चित गरिएको छ जर साहब, जसको चाहिँ ती नेपालीको कारणले आज उनले पठाएका रेमिटेन्सले गर्दाखेरि नेपालको आर्थिक चाहिँ अवस्था अलिकति सुदृढ भएको देखिन्छ, तिनलाई भोटबाट वञ्चित गर्नुलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ जर साहबले?
मलाई त्यस्तो लाग्छ, हेर्नुहोस्, यो अहिलेको निर्वाचन हुने र हुने भनेर निर्धारण भइसकेपछि, मिति तोकिसकेपछि अनि यस्तो विदेशमा छरिएर रहेका मान्छेहरूलाई के अरे मतदानको अधिकार दिन चाहिँ त्यति सजिलो हुँदैन वास्तवमा। किनभने यो नेपालीहरू युवाहरू बाहिर थालेको केही वर्षै भइसक्यो होइन, दशकै हुन लागिसक्यो। दशकै भइसकेपछि त यो पहिलादेखि नै यसो योजना हुनुपर्थ्यो क्या। अब अहिले चुनावकै मुखमा आएर यो सबै व्यवस्थापन गर्नु त मैले पनि जटिलै देखाएको छु, त्यही भएर पनि सायद नसके होला। यसको लागि चाहिँ पहिलाको विगतको सरकारहरूले नै यत्रो विदेशमा युवाहरू छन्, उनीहरूलाई पनि मतदानको अधिकार दिनुपर्छ भनेर हरेक व्यक्तिको चाहिँ तपाईँको अब रेकर्ड चाहिँ राखेर अनलाइन भोटिङको सिस्टम अथवा चाहिँ त्यो राम्रो भनौँ न, अब अहिलेको विभिन्न टेक्नोलोजीको जमाना छ होइन, प्रविधिको विकास गरेर सबैलाई चाहिँ मतदानको अधिकार दिन सकेको भए राम्रो हुन्थ्यो। हेर्नुहोस्, अब यसको लागि चाहिँ पहिला दलहरूमा पनि सहमति चाहिने, अनि प्रविधिको पनि छनौट होइन, अनि युवाहरू जहाँ छन् तिनीहरूको रेकर्डको सिस्टम पनि सबै गर्नुपर्ने भावनाले यो आजको भोलि नै हुने विषय चाहिँ होइन। यसको लागि केही वर्ष लाग्ने भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पहिलेदेखि नै हुनुपर्थ्यो, नभए अब अर्को 5 वर्षपछिको चुनावमा चाहिँ यो जसरी पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने भविष्य भनेको चाहिँ युवाहरूको हो। हामी युवाहरूलाई देशको कर्णधार भन्छौँ। अब उनीहरू नै युवाहरू झन् झनै नेपालको चाहिँ अहिले एक तिहाई भन्दा नि बढी युवाहरू चाहिँ विदेशमा भएको अवस्थामा चाहिँ उनीहरूलाई नै मतदानको अधिकारबाट वञ्चित गराउनु भनेको चाहिँ त्यसले चाहिँ चुनावमा चाहिँ खास जनताको चाहिँ जुन एउटा चाहिँ वास्तविक आकाङ्क्षा हुन्छ नि त्यो चाहिँ प्रतिबिम्बित होला जस्तो मलाई लाग्दैन। त्यो हुनाले त्यो सबैलाई चाहिँ समावेश गराउन चाहिँ त्यो जरुरी थियो होइन, तर यसपालि सम्भव भएन। अर्कोचोटि चाहिँ यो गराउनलाई चाहिँ अब आउने संसद, नयाँ आउने सरकारले चाहिँ त्यसको बेलैमा चाहिँ त्यसको प्रावधान, त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब विभिन्न मुलुकका दृष्टान्तहरू हेर्दा हुलाक मार्फत पनि आफ्नो भोट पठाइएको घटनाहरू पनि सुन्न पाइन्छ जर साहब। अब देशको जुन चाहिँ सरकार र निर्वाचन आयोगले चाह्यो भने त गर्न सक्ने अवस्था नै थियो, तर अलिकति दलहरूकै चाहिँ यो अनिच्छाको कारण यो भएको हुन सक्ने आकलन गरिएको छ। अब जर साहब, जुन संविधान सभाको पहिलो निर्वाचन र दोस्रो निर्वाचन पनि नेपाली सेना परिचालन भएरै त्यो एकीकृत सुरक्षा कार्ययोजना अन्तर्गतै चाहिँ निर्वाचन सम्पन्न भएको थियो। त्यो बेला जर साहब चाहिँ नेपाली सेनामा कार्यरतै हुनुहुन्थ्यो र अहिलेको विषम परिस्थितिमा पनि जुन नेपाल सरकारले चाहिँ निर्वाचन हेतु चाहिँ जुन एउटा विशेष चाहिँ तपाईँको एकीकृत सुरक्षा कार्ययोजना चाहिँ बनाएर नेपाली सेना समेत हिजोबाट चाहिँ परिचालन भइसकेको अवस्था छ। मुख्य रूपमा निर्वाचनको चाहिँ अहिलेको अवस्था जुन चाहिँ आजबाट चाहिँ झन्डै महिना दिन पनि बाँकी नरहेको अवस्था र निर्वाचनको दौरानमा र निर्वाचनको पछि पनि करिब सम्पूर्ण मत गणना नभइसकेको अवस्थासम्म कस्तो कस्तो सुरक्षा चुनौती हुन सक्ने जर साहबले आकलन गर्नुहुन्छ?
सुरक्षा चुनौतीको हिसाबले कुरा गर्दाखेरि चाहिँ अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो होइन, अब एउटा चाहिँ त हिमाली क्षेत्रमा मौसम हिउँ पर्ने, मौसम धेरै चिसो भएको हुनाले अब एउटा चाहिँ त्यसले सिर्जना गर्ने चुनौतीले चाहिँ एउटै फेजमा हुन सक्दै सक्दैन भन्ने एउटा नयाँ विवाद चाहिँ निकाल्नु भएको छ, निस्केको छ होइन। त्यो एउटा चुनौती भयो। अब उता तराईतिर चाहिँ खुला सिमाना भएको हुनाले त्यो के अरे उता पारिबाट चाहिँ घुसपैठ हुने होइन, अब सीमामा चाहिँ सीमा पार सम्बन्धी विभिन्न किसिमका चाहिँ चुनौतीहरू सिर्जना हुन सक्ने सम्भावना भएको हुनाले यो बोर्डरको इलाकामा चाहिँ विशेष सावधानी, विशेष निगरानी राखेर सूचना सङ्कलन गरेर चाहिँ त्यसलाई चाहिँ रोकथाम गर्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। अब अर्को चाहिँ केही दलहरू चाहिँ चुनावमा जाने कि संसद पुनर्स्थापना गर्ने भन्ने विषयवस्तुमा चाहिँ अहिले पनि एउटा डिबेट निकालिरहेको हुनाले चाहिँ त्यसले पनि जनतामा अन्यल सिर्जना गर्ने, चुनौती सिर्जना गर्ने सम्भावना छ। यसकारण चाहिँ अब 28 दिन बाँकी रहेको अवस्थामा पुनर्स्थापना भन्दा पनि अब नयाँ चुनावमा जाने स्थिति सिर्जना गर्नु सबैको कर्तव्य हो जस्तो मलाई लाग्छ। त्यसले पनि चुनौतीहरू धेरै कम गर्छ। सबै स्टेक होल्डरले चाहिँ के अरे निर्भीक भएर सहमतिका साथ चुनावमा जाने निर्णय गर्यो भने चुनौती स्वतः नै धेरै नै न्यूनीकरण हुन्छ। चुनौती भन्ने कुरो चाहिँ खास भने आन्तरिक शक्तिहरूबाट निस्किने हो। आन्तरिक शक्तिहरू सबै चुनाव जाने बित्तिकै, सबै चुनाव प्रचार प्रसारमा व्यस्त हुने बित्तिकै जनतालाई चाहिँ उत्साहित बनाएर मतदान केन्द्रसम्म जाने वातावरण सिर्जना गर्नपट्टि लाग्यो भने तपाईँको चुनौतीहरू आफसे आफ कम भएर जान्छ होइन। अब कोही चुनाव भाग लिने, कोही नलिने, लिने कि नलिने भन्ने गयो भने चुनौती सिर्जना हुँदै जाने हो। अनि बाह्य चासोहरू पनि त्यत्तिकै छ हेर्नुहोस् है। अब बाह्य चासोहरूमा पनि अब सबैले चाहिँ आफ्नो यहाँ नेपालमा चाहिँ जुन स्वार्थहरू छ, कसैको चाहिँ सुरक्षा स्वार्थ, कसैको आर्थिक स्वार्थ, कसैको राजनीतिक स्वार्थ, कसैको यहाँ प्रभाव क्षेत्र चाहिँ विस्तार कायम गरिराख्नुपर्ने स्वार्थ, यी सबै स्वार्थले गर्दाखेरि चाहिँ आफ्नो स्वार्थ अनुकूलको शक्तिले चुनाव जितियोस् भन्ने उनीहरूको पनि एउटा चाहिँ उनीहरूको चासो हुन्छ। त्यसले गर्दाखेरि पनि एउटा के सतर्क हुनुपर्छ नेपाली हाम्रो स्टेक होल्डरहरू भने, हामी यो चाहिँ नेपाली जनताले नै आफ्नो भविष्य आफैले निर्धारण गर्ने दिन हो। त्यो यहाँ आफैले छान्न पाउनुपर्छ। हामी सार्वभौम छौँ। हामी बाह्य प्रभाव मुक्त भएर चाहिँ होइन, कसैले पनि बाह्य प्रभाव चाहिँ निमन्त्रणा गरेर ल्याउने होइन, बोकेर ल्याउने चाहिँ होइन। हामी नेपाली जनताले चाहिँ आफ्नै खुट्टामा उभिएर होइन, आफ्नै आफ्नै शक्ति चाहिँ आफ्नै भविष्य बनाउनलाई, आफ्नै तपाईँको चाहिँ जुन अधिकार छ त्यो अधिकारको प्रयोग गर्ने हो। हामी बाह्य हस्तक्षेपलाई चाहिँ हामी स्वीकार्दैनौँ, बाह्य हस्तक्षेपलाई चाहिँ हामी रोकथाम गर्छौँ, हामी भित्राउँदैनौँ भन्ने सबैमा तपाईँको एउटा डिटर्मिनेसन भयो भनेदेखि चाहिँ यो चुनाव एकदमै चाहेको, जनताले चाहेको जस्तो प्रतिफल पनि आउँछ होइन, नतिजा पनि आउँछ। अब हामीले प्रायः जस्तो के छ भने नेपालीहरूको बानी चाहिँ यो अहिले चाहिँ पनि जस्तो विदेश भ्रमण नेताहरूको तपाईँ लर्को लागेको बेला बेलामा हामी समाचारमै सुनिराखेका छौँ। अब यसले पनि बाह्य प्रभावको बाह्य चासो यहाँ व्यापक छ भन्ने कुरो देखिन्छ होइन। त्यस कारण चाहिँ हामी नेपाली जनताले चाहिँ बाह्य प्रभावभन्दा पनि आफ्नो आकाङ्क्षा के हो, नेपालीहरूको स्वार्थ के हो होइन, हाम्रो सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो आर्थिक सम्पन्नता, यी चासोहरूलाई सम्बोधन गर्ने किसिमले चाहिँ आम जनता चाहिँ यो त्यो विषयमा चाहिँ हामी सहमत हुनुपर्छ। हेर्नुहोस् है, हामी नेपालीहरूको बिचमा चाहिँ एउटा सहमति, राष्ट्रिय एकतामा चाहिँ सहमति होइन, हाम्रो भविष्य हामी आफैले निर्धारण गर्ने सम्बन्धमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ मौन सहमति त्यो भयो भने हामीलाई चाहिँ एउटा देश चाहिँ एउटा राम्रो बाटोमा चाहिँ अगाडि बढ्छ।
जर साहबले जुन एउटा पुस्तक निकाल्नु भएको थियो करिब 3 वर्ष अगाडि, त्यो पुस्तकको म अलिकति त्यो पुस्तकतर्फ लान चाहन्छु। जर साहबले चाहिँ 7 सालको परिवर्तन, 46 सालको परिवर्तन र 62 सालको परिवर्तनलाई चाहिँ जो नेपालमा शासक हुन्छ र त्यो शासक विरुद्ध चाहिँ नेपालमा भएका दुईटा शक्ति र भारतको सहयोगले परिवर्तन भएको कुरा जानकारी गराउनु भएको। जस्तै 7 सालमा जुन राणा शासनलाई चाहिँ विरुद्ध चाहिँ तपाईँको एउटा नेपाली काङ्ग्रेस र वामपन्थीको एउटा शक्ति र तपाईँको चाहिँ राजाको एउटा शक्ति भारतसँग मिलेर चाहिँ राणा शासन फालियो। 46 सालमा पनि तपाईँको पञ्चायत विरुद्ध नेपाली काङ्ग्रेस एउटा शक्ति, वामपन्थी अर्को शक्ति, भारतसँग मिलेर चाहिँ पञ्चायत व्यवस्था फालियो। र 62 सालमा पनि 7 दल एउटा शक्ति र माओवादी एउटा शक्ति भारतकै सहयोगमा चाहिँ गणतन्त्र ल्याइयो भन्ने जुन जर साहबले चाहिँ त्यो पुस्तकमा त्यसरी चाहिँ त्यो चाहिँ एउटा चाहिँ विश्लेषण गर्नुभएको थियो। त्यो विश्लेषण अनुसार यसपालिको आन्दोलनलाई चाहिँ कुनै विदेशी घुसपैठ देख्नुहुन्छ जर साहबले?
अब हेर्नुहोस्, अब झट्टै हेर्दाखेरि अब 22 र 23 र 24 को आन्दोलन भनेको त्यो पहिलादेखि योजनाबद्ध ढङ्गले चाहिँ भएको आन्दोलन जस्तो देखिँदैन। किनभने जब सरकारले चाहिँ सोसियल मिडियामा अथवा सामाजिक सञ्जालमा चाहिँ प्रतिबन्ध लगाएपछि अचानक 6-7 दिनभित्रै भएको आन्दोलन हो त्यो होइन। जसो तपाईँ पहिला पहिलाको राजनीतिक आन्दोलनहरू चाहिँ वर्षौँसम्म चाहिँ योजना गरेर होइन, त्यतिखेरको सरकारको विरुद्धमा चाहिँ पहिले सशस्त्र होइन 7 साल र अस्ति 62 63 अगाडि त सशस्त्र विद्रोह पनि साथसाथै भइरहेको थियो 10 वर्षसम्म। त्यस कारण पहिला चाहिँ लामो वर्षौँसम्मको आन्दोलनबाट चाहिँ सत्ता परिवर्तन भएको अवस्था थियो भने अहिले चाहिँ अचानक सोसियल मिडिया ब्यानको विरुद्धमा चाहिँ अचानक गरेको हुनाले तत्कालै त्यति साह्रो विदेशी हस्तक्षेप आयो जस्तो मलाई लाग्दैन। नेपाली जनता पनि सडकमा आएको हो। तर के भन्दाखेरि एउटा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ यहाँ आइएनजिओ एनजिओहरू मार्फत चाहिँ मा अथवा त्यहाँ संलग्न धेरै मानिसहरूको सहभागिता देखेको हुनाले चाहिँ मान्छेहरूले शङ्का गर्ने ठाउँ छ। अब यो चाहिँ यसमा खास के भएको हो भनेर छलफल गर्न लाग्नु भन्दा पनि अब छानबिन आयोगै गठन भएको हुनाले यसको सत्य तथ्य चाहिँ अवश्य पनि बाहिर ल्याउने नै छ होइन। यो अनि बिस्तारै बिस्तारै यो इन्डिपेन्डेन्ट रिसर्चरहरूले पनि यो बिस्तारै बिस्तारै यसलाई चाहिँ अनुसन्धान गरेर यो बाहिर ल्याउने नै छ। अब हामीले चाहिँ अब विदेशीको के सहभाग के अरे यहाँ हात थियो भनेर अहिले त छलफल जानुभन्दा अहिले हामी चाहिँ त्यो आन्दोलनबाट जुन अहिले निर्वाचनको एउटा चाहिँ अवसर सिर्जना भएको छ होइन, त्यसलाई चाहिँ सदुपयोग गरेर राम्रो आफ्नो उम्मेदवारलाई चाहिँ मतदान गरेर चाहिँ राम्रो संसद होइन, जनताप्रति चाहिँ उत्तरदायी, जनताको आकाङ्क्षा, जनताले चाहेको सपना अनुसार होइन जिम्मेवार भएर एकाउन्टेबल भएर काम गर्ने संसद त्यसले निर्वाचित गरेको चाहिँ सरकार हामीले चाहिँ ल्याउनेपट्टि लाग्नुपर्छ। यो विदेशी हस्तक्षेपको बारेमा चाहिँ नेपालमा विदेशी हस्तक्षेप छँदै छैन भन्न त सकिँदै सकिँदैन। हेर्नुहोस् है, कुनै पनि साना देशहरू, कमजोर देशहरूमा चाहिँ बाह्य हस्तक्षेप हुन्छ। नेपालको भू राजनीतिक लोकेसन स्थितिले पनि यहाँ बाह्य हस्तक्षेप स्वतः आउन चाहन्छन् र यहाँ आन्तरिक एक्टरहरूले नै प्रायः लिएर पनि आइरहेका छन्।
है, त्यो अस्वाभाविक म मान्दिनँ, तर त्यो कुन हदसम्म भयो भन्ने मात्रै एउटा प्रश्न हो होइन। तर त्यति धेरै ठुलो हदसम्म आन्दोलनमै प्रभावै पार्ने किसिमले मलाई भएको जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब जनतामा आक्रोशहरू जुन तपाईँको सुशासनको अभावमा चाहिँ त्यो जुन जम्मा भएर बसेको आक्रोश थियो, त्यो एकैचोटि अधिराज्यभरि देशभरि नै प्रस्फुटित हुन चाहिँ त्यो एकैछिन बाहिरले त्यो गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। आन्तरिक रूपमा चाहिँ त्यो जम्मा भएर बसेको आक्रोश चाहिँ त्यो प्रस्फुटित एकैचोटि भयो 2 दिनको बिचमा होइन, त्यो 30-35 घन्टाको बिचमा। त्यो छोटो समयमा भएको हुनाले पनि बाह्य कारण चाहिँ प्रमुख होइन, सहायक चाहिँ हुनसक्छ होइन। अब त्यसको चाहिँ बाहिर आइहाल्ला पछि गएर।
जर साहब जस्तै अब सुरक्षा, भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको विज्ञ र अब विद्यावारिधि पनि गर्नु भइसकेको र तपाईँले जुन आफ्नो यो अवकाश प्राप्त जीवन चाहिँ अध्ययन, अध्यापन र चाहिँ विभिन्न रिसर्चमा नै आफ्नो जीवन बिताइरहनु भएको अवस्था छ। जर साहबलाई यसो 1961तिर भएको जुन खम्पा विद्रोह थियो र अहिले आएर जुन नेपालमा 50,000 भन्दा माथि चाहिँ टिबेटी शरणार्थीहरू रहेको पाइन्छ र त्यो जुन आन्दोलनको दौरान जुन टिओबीहरू जुन 50-60वटा मोटरसाइकलमा जुन टिओबीहरूले चाहिँ आन्दोलन भड्काएको चाहिँ सामाजिक सञ्जाल लगायत मिडियाहरूमा पनि छरपष्ट रूपमा देखिएको थियो। कतै त्यो 1961देखि तपाईँको 23-24 घटनासम्म जुन सिआइएले चाहिँ हतियारै चाहिँ मुस्ताङमा खसालेर त्यो बेला विद्रोह मचाउन लगाएको थियो टिबेटतर्फ, त्यसैको निरन्तरतालाई जोड्नुहुन्छ जर साहबले केही?
अब यसमा चाहिँ हेर्नुहोस्, तपाईँले 50-60 हजार त होइन, 20,000 भन्ने छ खास टिबेटियन रेफ्युजीहरू नेपालमा भएको होइन। अब रेफ्युजी स्ट्याटसमा बसेकाहरू अब कतिपय बिचमा थप पनि
धेरै त जरसाब टिबेटतर्फबाट परिवारसहित भागेर आएका चाहिँ टिबेटी शरणार्थीहरू पनि प्रशस्त रहेको जुन सरकारी चाहिँ तथ्याङ्कमा चाहिँ जर साहबले भनेको 20,000 हो, तर यहाँ नेपाल सरकारलाई चाहिँ 60,000लाई नागरिकता दिलाउनको लागि चाहिँ पश्चिमा शक्तिहरूले चाहिँ हालको सरकारलाई प्रेसर दिइरहेको भन्ने पनि कता कता सुन्नमा आएको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ जर साहबले?
होइन। त्यो नागरिकताको चाहिँ अब तपाईँको रेफ्युजीहरूले नागरिकता प्रायः पाउँदैन, जुन रजिस्टर्ड रेफ्युजीहरूले त पाउने सम्भावना हुँदैन होइन। अब बरु इलिगली लिने भनेको चाहिँ दक्षिणबाट आउने, उत्तरबाट आउने, अझ सीमा पारबाट आउने, के अरे समुद्र पारबाट आउने मान्छेले पनि यहाँ विभिन्न हाम्रो चाहिँ खुकुलो कानुन होइन, यहाँको चाहिँ विभिन्न लुप होलहरूलाई युज गरेर लिने चाहिँ त्यो बेग्लै कुरा हो। तर जब चाहिँ जस्तो भुटानी रेफ्युजीहरू पनि रजिस्टर्ड भइसकेपछि नाम कतै चाहिँ एकदम चाहिँ दर्ता भइसकेपछि चाहिँ फेरि नेपाली भनेर नागरिकता लिने भन्ने चाहिँ त्यो लिगल्ली चाहिँ त्यो सम्भव हुँदैन होइन। तर मैले चाहिँ त्यो इस्यु चाहिँ त्यो होइन, इस्यु के हो भन्दाखेरि यो टिबेट को विरुद्धमा चाहिँ नेपालमा बस्ने रेफ्युजी, टिबेटियन रेफ्युजीहरूलाई पश्चिमा शक्तिहरूले चाहिँ उनीहरूको आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने सम्भावना नभएको होइन। भारतमा पनि धेरै, यहाँभन्दा भारतमा धेरै रेफ्युजीहरू छन् होइन। उनीहरू अलिक स्ट्रङ कन्ट्री भएको हुनाले अब भारतको भूमि प्रयोग गरेर चीन तिब्बत विरुद्ध चाहिँ आन्दोलनहरू गर्दैन भन्ने कुरामा प्रायः चीन पनि ढुक्क देखिन्छ भने हामी अलिकति कमजोर, अस्थिर र यहाँको राजनीतिक वातावरण नै तपाईँको चाहिँ यस्तो बाह्य शक्तिहरूले खेल्न सक्ने अवस्था, नाजुक अवस्था भएको हुनाले चाहिँ टिबेटियन रेफ्युजीहरूलाई चाहिँ पश्चिमा देशहरूले टिबेटको चिनको विरुद्धमा प्रयोग गर्छ कि भन्ने आशंका चिनले गरिराखेको छ। त्यो गर्नु स्वाभाविक पनि हो। त्यसमा मुख्य चाहिँ के हो भने सरकार दह्रो भएर त्यसको चाहिँ हामी नेपालको भूमि प्रयोग गर्न दिनु दुइटै छिमेकीको विरुद्धमा, चिनको विरुद्धमा चाहिँ हामी टिबेटियन रेफ्युजीहरूलाई प्रयोग हुन दिँदैन भनेर चाहिँ एउटा स्पष्ट रूपमा चाहिँ आउन पर्ने र हाम्रो चाहिँ सुरक्षा अङ्गहरूलाई पनि त्यस्ता के अरे स्वतन्त्र तिब्बतको पक्षधरहरूलाई चाहिँ चिनको विरुद्ध यहाँ गतिविधि गर्न चाहिँ हामीले चाहिँ रोकथाम गर्नमा हाम्रो राष्ट्रिय हित अन्तर्गत पर्दछ त्यो होइन। हामी चाहिँ जहिले पनि सन्तुलन गर्न सकेन भने, हामी दुईवटा छिमेकीलाई हामीले सन्तुलन गर्न सकेन भने यहाँ हामीलाई धेरै गाह्रो पार्छ हेर्नुहोस् है। हामीले त्यसलाई मुख्य मुख्य मलमन्त्र मानेर हामीले तिब्बतियन यो शरणार्थीहरूलाई पनि त्यसरी नै हामीले डिल गर्नुपर्छ।
हो जर साहब,
त्यो राष्ट्रिय, हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल हामीले त्यसलाई डिल गर्नुपर्छ क्या, सन्तुलन राख्ने हिसाबले।
ल जर साहब, धेरै धेरै धन्यवाद। यहाँले जुन निर्वाचन सुरक्षा र भूराजनीतिको विषयमा राम्रो विश्लेषण गर्नुभयो र समयको चाहिँ पाबन्दीको कारणले गर्दा हाम्रो कार्यक्रम आजलाई यहीँ रोक्ने अवस्था सिर्जना भएको छ। जर साहबलाई हामी निर्वाचनको नजिकमा फेरि पुनः चाहिँ हामी सम्पर्कमा आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद माधवजीलाई, तपाईँको नयाँ रोलको लागि पनि शुभकामना छ। ल।
Thank you very much जरसा।
यो हो नेपाल,